यहाँ चाहिँ हाम्रो छोरीले आगो फुक्दै हुनुहुन्छ है हजुरहरू। अनि तर खासमा चाउमिन बनाउने थुक्पा चाहिँ अर्कै हुँदो रहेछ, हामीले चाहिँ यहीबाट बनाउँछौँ।
हालेको ल। जाऊ चप्पल लगाऊ।
के हो त हिलो खुट्टा खाइदियो होइन हजुरहरू।
खेद्नु न।
यहाँ निस्मा र छोरी चाहिँ खाएर हतार हतार स्कुल जान्छ। अनि हामी चाहिँ छोरीको खुवाइ डेन्जरै। ल आज चाहिँ हाम्रो छोरीको स्कुल छ अनि यहाँनिर लुगा लगाउँदै औवा गर्नुहोस् औवा।
जानुहुन्न अरे नि त।
हस् हजुर, लु भयो, भागेन नि।
स्कुल जानु लागेको? ओहो।
आमा त जुठो भएर उमा लाग्दै।
Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो मैले तपाईँहरूलाई बिहानको 7 बजीबाट सुरु गरिरहेको छु र आज चाहिँ स्पेसली हामी चाउमिन बनाएर खाँदैछौँ घरमै है। अनि चाउमिन चाहिँ अब त्यही हो, एकदम सादा तरिकाले बनाएर खानेछौँ। अनि आपा आमालाई पनि बोलाएको छौँ, आपा आमा पनि झर्नुहुन्छ। अनि छोरी त्यहाँ बसिराख्नु भएको छ। ज्याकेट लाउ न छोरी भनेको छोरीले ज्याकेट नै लगाइरहेको छैन, जाडो चाहिँ जाडो भएर त्यहाँ काम्दै बसेको छ। अनि यहाँ मम्मीले जिस्काउँदैछ त्यही हजुरहरू। अनि छिटो छिटो बनाएर खाएर फेरि निस्मा र छोरी चाहिँ स्कुलतिर जान्छ। आज स्कुल लगेर जानुपर्ने छोरीलाई पनि। अनि त्यही हो, फेरि छोरीलाई दिनैभरि रुङ्नुपर्छ कि स्कुलमा। अनि अहिले बानी भएको छैन, बानी नभइकन चाहिँ यो आएको आएकै गर्छ घरतिर। होइन छोरी?
जान्न जान्छ।
को भाइ पनि? कुन भाइ? ल ल। अनि त्यही हजुर, र आज चाहिँ घरमै चाउमिन बनाएर खाँदैछु, हेर्दै गर्नु होला, म तपाईँहरूलाई देखाउने छु है। अनि आज घाम पनि लाग्ला लाग्ला जस्तो छ, तर कुहिरो पनि साथसाथै निस्किरहेको छ डाँडाबाट। यतातिर चाहिँ यस्तै छ हजुरहरू। त्यही अब चाहिँ हामी थोरै पानी बसाउँछौँ। अनि यसमा चाहिँ यहाँ बडाहरू कुरा गर्दैछ।
झार काटेर ल साह्रो न साह्रो भएछ।
चाहिँ झारै झार उम्रिसक्यो गाइस, त्यही भएर चाहिँ यहाँ यसमाले झार पनि उखाल्दैछ। यतातिर गहुँहरू थियो, गहुँ खाइसक्यो, अब चाहिँ बडाहरू दिनुपर्ने हुन्छ कि यसलाई।
सपना।
ज्याकेट लाउनु न छोरी, भित्र छ। ज्याकेट लाउनु न।
ल हजुरहरू, यसमा चाहिँ यहाँनिर झ्याँगा लिएर आउँदैछ, ठो भन्छ हजुरहरू। यो चाहिँ हाम्रो यो ठुलोमा बसाउँछौँ हामी थुक्पाको बहान चाहिँ।
के गरेको?
हजुरहरूले किचन चाहिँ साह्रै भएन भन्दै हुनुहुन्छ कि, अनि हामीले खासमा किचन चाहिँ बनाएकै होइन। हामीले चाहिँ खासमा यो सुँगुर चारो, भुइँसिलाई खोलेहरू पकाउनुको लागि बनाएको हो खासमा। तर अब यहाँभित्र लास्टै धुवा लागेको कारण यहीँनिर बनाइदिउँ न त भनेर चाहिँ गरेको हो। किचन चाहिँ पछि हामी छुट्टै बनाउँछौँ।
अब हामी जानु उतापट्टि गएर दाउरा ल्याउ त जाऊ।
घाम पनि डाँडैमा निस्किसक्यो हजुरहरू, चट्ट लाएर।
किचन हामी यहीँनिर बिचमा बनाउँ न।
यो चाहिँ खरानीहरू हो, त्यही भएर हामीले त फ्याँकेको है हजुरहरू। यो घाम लागेपछि डाँडा काँडा चाहिँ दामी देखिन्छ, सुन्दर भ्यू यस्तो देखिरह।
सक्नु भएन?
कता गएको? कता गएको? दाउरा ल्याउनु गएको, त्यत्तिकै आएको। ए भाइ लुकाएको हेर्नु है गाइस, त्यहाँनिर भाइ लुकाएको अरे छोरीले चाहिँ। यहाँ त म लाइन्छु ग्रुप, यहाँ आउनु म लगाइदिन्छु।
जाउँ।
भयो।
भयो।
भयो, यहाँ आउन, म अझै मजाले लगाइदिन्छु भित्र।
भयो।
भयो र भाइ बाबु राखेको हो।
कुदा जोरो भाइको जोरो।
कुराले जाल लागेर यी
खै खै
उता होइकै छ है, होइकै छ।
स्कुल जानु कि नजाने आज? ल हजुरहरू, हामी चाहिँ यहाँ चाउचाउको खोलबाट आगो फुक्दैछौँ है।
खोल गलेको।
ल छोड्नु छोड्नु,
यहाँ चाहिँ आगो फुक्दैछ है दुईजना, हेर्नु नै।
हाल्नु न हाल्नु।
बोक्नु सक्छौ?
ल उतापट्टि पकाऊ
मम्मीलाई सघाएको है छोरीले चाहिँ, हेर्नु है।
बिस्तारै। यो
के थोपाको बान हो। ल हजुरहरू, थुक्पाको बान बसायौँ है हामीले चाहिँ। अब चट्टसँगले उमालेर आज चाहिँ चाउमिन बनाउँदैछौँ। तपाईँहरूलाई चाउमिन पनि आज टेस्ट गराएर देखाउनेछु खाएर। यहाँ चाहिँ हाम्रो छोरीले आगो फुक्दै हुनुहुन्छ है हजुरहरू। अनि छोरीले आगो फुक्दै हुनुहुन्छ, चट्टसँगले थुक्पाको बान पनि हामीले बसाइसकेको छौँ। आगो पनि बल्दैछ।
पानी पाएको छैन।
अनि यहाँ त्यहाँ हामी एक जग्गा पानी बसाइरहेको छौँ। छोरी यतै
छैन जागा, छैन जागा।
छैन, छ होला, छ होला,
छैन, माथि छ
माथि छ। ए होइन होला, कहाँ माथि छ?
जागा, फुपूको माथि छ।
फुपूकोमा हो र? नकुट, कुखुरालाई चारो ल्याउ बरु, जाऊ भित्र। के कुखुरा फुकाइदेऊ, कुखुरा फुकाइदेऊ त।
उमा झोकमा छ है भुइँमा। म भात भनेपछि त बुडुक बुडुक उफ्रिहाल्छ अनि शरीरै पुरै।
कुखुराको चाहिँ हाम्रो भात लभर है फेरि हजुरहरू, अरू खासै खाँदैन, भात भनेपछि चाहिँ हुरुक्कै हुन्छ। ओइ ल, कहाँ छरिदिएको त्यो मकै दिने?
मकै लाउनु सकेन खै तर आज भात एक घोडा मकै दिनुपर्छ नि माम खाएर चाहिँ। एउटा कुरा खै
कुन
सानो ए त्यहीँनिर एउटा चल्ला मऱ्यो
कुनको
भित्र
के भएर चेप्टे के हो?
होला चेप्टे भए त गु आउनु पर्ने त आम्रा।
अनि यही जोकल छोपेको अलिक ठुलोले छोप्नुपर्छ कि साँघुरो भयो।
आजदेखि फोहोर लाउनु पर्ने भोलि मकै पनि खाऊ छोरी। जाऊ न ल भाइ तिनी ल माम
हजुरहरू हाम्रो चाहिँ यहाँ थुक्पा हाल्ने बेला भइसकेको छ, पानी उम्लेछ। छोरी चाहिँ फेरि थुक्पाको सिन्का खाँदैछ। ओइ रोगले च्याप्ने भयो नि तिमीलाई अब,
खाने त
त्यस्तो त खानु हुँदैन है छोरी।
ल यति नै अब।
तर खासमा चाउमिन बनाउने थुक्पा चाहिँ अर्कै हुँदो रहेछ, हामीले चाहिँ यहीबाट बनाउँछौँ, अर्को चाहिँ खासै पाउँदैन पनि गाउँघरमा, त्यही भएर यसैबाट हामीले प्रयास गर्नेछौँ बनाउने। छोरीले चाहिँ फेरि यस्तो सिन्के खान्छ, तर यो खायो भने चाहिँ रोग लाग्छ होला सायद, नखाऊ भनेको मान्दै मान्दैन छोरी।
ल छोरी अब पाकेपछि खाने अब चाहिँ आउनुहुन्छ नि कोको कोको आउनुहुन्छ।
खाएकै हो तिमीले? खाएकै हो?
खानु
यो छोरी
ब नमिठो नमिठो छि।
डन्डा डन्डा
ल्याउ म खान्छु सबै,
थोरै खानु
ल्याउ त्यो सबै देऊ न,
खानु एकछिन
त्यसको माथि देऊ।
आची
ल तिमी त्यति खाऊ ल, म यो खानु कि आफै खाऊ?
कुचो
आहा तपाईँले
पाएको यो त
पाएको
चाउमिन बनाउँदा धेरै पाक्छ कि। ल हजुर थुक्पा चाहिँ पाक्यो है त। अब चाहिँ हामी यसलाई उतारेर धोएर चाउमिन बनाउनुतिर लाग्छौँ। पाएको खोइ त्यो उठा हान्नु
नानी यो छ्याप्दु बोका फोहोर रहेछ छ्याप्दु पनि
एकछिनै।
त्यसरी नै रोक्नु।
आले बाटो
अब त चाउचाउको खोलमा लगाएपछि चाहिँ मराउँछ के छोरी। औ अनि होइन
ल हजुरहरू हाम्रो चाहिँ थुक्पा पाकिसकेको छ। हामी चाहिँ थुक्पा पर धारामा लगेर जाँदैछौँ। छोरी पनि ऊ सघाइराख्नु भएको छ। छोरीले चाहिँ हामीलाई थुक्पा लाउने भाँडा बोकेर जाँदैछ होइन। अलि छिटो तातो भइसक्यो, अलिकति राखेको आइपुग्यो।
एकछिन ल म पानी उल्लो जाऊ जाऊ माथि चप्पल लाएर
ला पानी।
साथसाथै कुखुराहरू पनि आइरहेछ है सबै।
आऊ यता।
तातो छ नि नछ है। ल हजुरहरू है पानी माथि भर्खरै जोड्नु गएको थियो, पानी आउँदैछ यहाँ चाहिँ।
के भन्छ?
धेर पाक्यो क्या थोप्पा।
के पाकिहाल्यो होला नि, अघि त ठिक लुगा धोइसक्छन्, जोडिन्छ भन्छ, साइलाले भिडियो बनाउँदैछ भने पनि जोडेर आएको। हजुर ल लिइहालेको ल, जाऊ चप्पल लाऊ।
के हो त हिलो? माथि योलाई पानी मार्नु भन्नु टिममा। ल हजुरहरू, यहाँ चाहिँ छोरी चाहिँ बोरी नुहाउँदै हुनुहुँदो रहेछ पसेरै। ल हाम्रो छोरी यहाँ बोडी नुहाउँदै हुनुहुन्छ।
बुढी
बोडा
बुढी
बोडी।
Bye bye bye.
ए भाइ, नुहाउँदै बस ल, म ढोका थुन्दै ल, कुखुरा पस्ने रहेछ। ल है हजुरहरू, हामीले चाहिँ यहाँनिर अब चाउमिन बनाउनु लाग्यौँ। हतार हतार बनाएर खाएर फेरि निस्मा र छोरी चाहिँ स्कुल जान्छ। अनि म चाहिँ यहाँ बाबुआमालाई पनि दिन्छु। अहिले कतिखेर आउनुहुन्छ अनि आपा आमासँगै खान्छु म चाहिँ।
जाँगर भयो
हामीसँग रहेको छ टमाटर है हजुर, टमाटर हिजोलेको।
पाकिहाल्नु भएछ। केलाउँदै गर न, अब म सकेर ल्याउन आइहाल्छु। काट्नु पर्ने छ,
कतिखेर आउँछ भने क्या
ल्याइहाल्छु नि।
है हजुरहरू, हामी चाहिँ यहाँनिर तेल हाल्दैछौँ।
सक्यो?
छोरीको थोप्पा खुवाए यस्तो छ है हजुरहरू।
आज बाबालाई के पढेर आउने यसो भिडियो मार्फत सुनाइदिनु न।
के पढेर आउने?
उ क
क ख क भने त ख ग घ
क ख ग ख
यसरी पढेर आउने ल ग्यास भने।
हस्,
बाबा
म पनि पुऱ्याइदिन्छु तिमीहरूलाई पढेसम्म।
टिटी नजाने?
मलाई।
ए ल त टिटी तिम्रो टिटी चाहिँ लानु, तिम्रो टिटी लग्यो भने त स्कुलमा फाराङ फुरुङ एकै छैन भाइ। साथी हो
लगाइदेऊ डरहरूलाई।
को मेरो पछाडि लुक्ने?
हिँड क्या नानी चाहिँ
ओए
यति लामो
अलिक लौ, त्यति जति अब ल।
खाने जाने मासु खाने।
ल छिटो जाने।
ल हजुरहरू, हामी चाउमिन बनाउँदैछौँ। छोरी चाहिँ यहाँ मासु मासु भन्दैछ है।
ए यति नै मासु।
हिजो मासु ल्याउनु भनेको नि, मासु नै थिएन रहेछ।
अर्को छ।
कहाँ छ?
अनि हिजो बजार मासु त ल्याउनु गएको नि छोरी, मासु नै पाएन।
ल छोरा न छोरी, पहिले चाउमिन बनाउनु पर्छ नि त।
अन्त नि
यहाँ हामीसँग रहेको छ हजुरहरू, यो चाहिँ रङ है, सस कि के अरे, सस रङ थोप्पा रहेको छ यहाँनिर। ओ ए ए ए
आम्मामामामा
खाने
नुन
मासु खाने।
यहाँ मासु राख्छु ल। मासु बाबा भरे मासु किन्नु जानु है।
ल ल ल हाल्दै थोप्पा।
बाबा जानु भइहाल्छ।
यता आऊ न छिटो, यता पड्किन्छ। ल लगाइदे। कुखुराले तान्दैला नि फेरि।
गुन्नु खाइँदैन है कुखुराले ऊ।
कुखुरा खेदा नि गएर लात्तीले हान्नु कुखुरालाई। अर्छ। ल हजुर, चाउमिन बनाउनु थाल्यो हामी चाहिँ। कडाइमा बनाउँछौँ नि हामी। त्यो के भन्छ चाउमिन बनाउने
ऊ खोइ ताई हो के हो
टाली कि तली, त्यो चाहिँ छैन हामीसँग। हामी त कडाइमै। फेरि चाउमिन बनाउने थोप्पा चाहिँ छैन हामीसँग। यो अर्कै हाम्रै गाउँघरमा पाउने, पसलमा पाउने थोप्पा छ। त्यो अर्को चाहिँ अब यतातिर पाउँदैन।
हुँदैन।
कुखुरा कुखुरा खाइदियो नि छोरी, लात्ती हान्नु खुट्टा खाइदियो होइन होला।
खेद्नु न, कसरी बनाउनुहुन्छ क्या है
के
अरूहरूले?
अरूहरूले अर्कै थोप्पाले बनाउने नि त, चाउमिनको छुट्टै आउँछ क्या। अस्ति नै लिएको थाहा जानी जानी कसरी बनाउँछ।
नुन खाने मासु खाने
मासु ल ल
मासु।
ल हजुरहरू, हाम्रो चाउमिन पाकिसकेको छ।
खतरा चाउमिन बनाउँछु नि त।
अब चाहिँ हामी निकाल्दैछौँ। छोरी चाहिँ मासु खानु मन लाग्यो अरे छोरीलाई, अनि
नुन त धेर भएन छोरी।
भित्र लगेर राख्यो। अनि यहाँ छ मासु चाहिँ यो हजुरहरू, छोरीको मासु। यो चाहिँ सुँगुरको फुलबोसो हो। अनि नुन पनि ठिक पार्दैछ छोरीले। नुन र फेरि मासु खानु खोज्छ क्या हजुरहरू। यहाँ निस्मा र छोरी चाहिँ खाएर हतार हतार स्कुल जान्छ। अनि हामी चाहिँ एकछिनमा खान्छौँ।
ओके बाबा भन्नु,
ओके बाबा।
अनि स्कुल जाने अनि आउने भन।
अनि जाने अनि म अन्छु अनि
स्कुल स्कुल।
हावा पनि छैन त हौ।
नमस्ते।
ल खाऊ,
पहिले खानु ल।
पहिले खाऊ तिमीहरू, ल हामी खान्छौँ ल एकछिनमा।
मम्मी खायो मम्मी।
ल खाऊ छिटो।
छोरी पनि खिच्दिनु।
ल ल खिच्दै ल। छोरीको खुवाइ डेन्जर है। मम्मीलाई टक्ने रहेछ पछि।
काठको थाल अब काठको
काठको थाल।
काठको थाल।
ल डेन्जर हो छोरी त, राम राम। मिठो भइसक्यो भएन हौ।
तपाईँ
एकछिन खान्छ।
कागती ल्याएर खाऊ।
खाइसक्यो।
खानु।
हस्।
एकछिन खानु। बल्ल।
बलियो हुनु परेन होइन छोरी? छोरी यस्तो खाएर बलियो हुने हो। ओइ
मोमो खाने। यति खाने। यति खाने। यति छ। बाबा? No. No, no,
ल है, ल आज चाहिँ हाम्रो छोरीको स्कुल छ अनि यहाँनिर लुगा लगाउँदैछ, ए के पो तेल लाउँदैछ
तेल तेल कुप्रो बनाउ न, कुप्रो।
कपाल कोर्नुलाई।
ल हाल्नु हाल्नु हाल्नु, टाउकोमा तेल छिटो हाल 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 बाबा छिटो।
छिटो हाल टाउकोमा। स्कुल जाने हो नि त।
एकछिन।
ओइ लड्यो फेरि।
चाचु कुन्छु कुछु
हँ आफै कोर्ने?
यसरी ल्याउनु त, ल
मम्मीले कोरिदिन्छ छिटो, राम्री हुनु परेन।
कुछु।
अहिले फेरि नुहाइ पनि दिन्छ नि फेरि तिमी ढिलो गऱ्यो भने त।
ल्याउ त छिटो। ल
मम्मीले छिटो छिटो कोरिदिएर अनि स्कुल जाने हो क्या, हो कि होइन? अँ
बाट्ने कि बाँध्नु? बाट्नु।
छोरीलाई बाट्नु अरे हजुर, कपाल बाँडिदिँदैछ छोरीको स्कुल। आज 2-4 दिनपछि फेरि शनिबार आइतबारै लाग्दैन स्कुल हाम्रोतिर, सबैतिर नै यस्तै होला होइन, नेपाल अधिराज्यभरि। नेपाल सरकारले अहिले शनिबार आइतबार चाहिँ छुट्टी गराएको रहेछ स्कुल पनि।
दिक्कु दिक्कु जाने अहिले भरे आउनुहुन्छ दिक्कु।
आपा आमा पनि आइपुग्नु भएछ। आज चाहिँ म स्कुल पुऱ्याएर आएर मात्रै खाना खानु पऱ्यो भनेको, ठ्याक्क आइपुग्नु भएछ छिटै। अब खाएर मात्रै जान्छौँ हामी
स्कुल।
स्कुल।
कता बाबा?
स्कुल स्कुल।
कता बाबा?
दिक्तेलको स्कुल।
तल दिक्तेल क्या, दिक्तेल बाबा ठाकुर दिक्तेल। हतारको बेलामा नकर।
ल आपा आमा चाहिँ यहाँ बसिसक्नु भएको छ र यहाँनिर यो के पो स्याउ खाँदै हुन्छ एप्पल। यो चाहिँ फेरि हिजो निस्माले बजार गएको थियो, कोसीले ल्याइदिएको नि।
खुसी।
यता स्कुल जानलाई तयारमा छ छोरी, आइसक्रिम बोकेर होइन।
दिक्तेलको बजार ए स्कुल नि।
ल अब खाना खुवाएर लगिदिनु पऱ्यो। 10 मिनटमा त पर पुगिन्छ।
तिनजना।
30 त्यहाँ पर तिनैजना होइन, परसम्म पुऱ्याइदिनु पऱ्यो लाम्चे डाँडासम्म। ल हजुरहरू, अब चाहिँ हामी यहाँनिर बाबुआमा अनि हामी खान लागेको छौँ चाउमिन। चट्ट पस्किनु लागेको छ निस्माले चट्ट। अब धेर चाहिँ खानु सकिँदैन, ठिक ठिकै, धेर भन्दा पनि थोर चाहिँ खानु सकिँदैन, धेरै नै खान्छौँ है खानु चाहिँ।
तिमी खाने?
फेरि ब्रस गर्नुपर्छ छोरी त, अनि ब्रस गर्नुपर्छ ल।
बजे बजे बजे
दाँत देखाऊ, दाँत देखाउ न। भरे होइन अहिले गर्ने, स्कुल जानु परेन राम्री भएर।
दो दो दो
हस्,
बजे
अलिक लगाइदिन्छ नि, अलिक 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 क्या।
एकछिन एकछिन
कोपा
यो कपाललाई यो
ए कोको
कोकुलाई त्यो एकछिन न, कोकु आउनु भएको छैन।
को खोइ?
ल यहाँ
माथि कोको आउ
धेर हुन्छ होला हौ, राम्रो राम्रो।
कोपा
यति बाबा यो कोकुलाई, यो कोकुलाई, त्यो बाबालाई।
उता बो
अनि कोकु प्लेटमा खानु जान्नुहुन्न अरे नि त।
हौवा गर्नुहोस्।
ल हजुरहरू, अब हामी पनि यसो खानु पर्यो है त। खान थाल्यौँ, बाउ आमा छोरा यता नातिनी भान्से।
म त खाऊ नभनेको खाएँ।
एकछिन खाने, एकछिन खाने, खाना।
होइन, एकछिनमा उठेर खाऊ।
एकछिन खाने,
हस्, छोपिदिनु।
एकछिन खाने। भयो टोपा।
मलाई खाने थोप्पा।
भयो खाने, टोपा खानु हो।
नगर, अहिले खोर्सानी हातमा लाग्छ।
यो भयो।
मलाई सुवा भयो, अघि लगाइदिएको त मलाई त। ल ल ल ल,
छोरीले चाहिँ यहाँ लगाइदिँदै हुन्छ हजुर।
पचार।
हस् हजुर, लु भयो, भागेन नि, भागेन नि है।
मम्मी खान्छ।
माम खान्छ?
मम्मी खान्छ।
ए, मम्मी खान्छ।
खाने।
नखाने।
लाउनु पर्छ नि। दिएको निकै बनाउनु, त्यो अर्को थोरै। बारी बाँकिँदैन अब त्यसले चाहिँ, एउटाले चाहिँ बारी बाँकिन्छ।
छोरी नगर्नु न, स्कुल जाने मान्छे।
ल
खान्छु भन्दै गरे गर्छ।
तयार भयो है, अब जानु।
छिटो गरेर खाएर चाहिँ जाने, कति बजी बिदा हुन्छ।
खोलिदिनु।
पानी।
पानी बोक्ने। ल हजुर, हामी चाहिँ यसरी नै खाइँदैछ गम कि गम। ल हजुरहरू, हामीले चाहिँ चाउमिन पनि खाइसक्यौँ। अनि अब छोरीहरूलाई स्कुल छोडिदिनु जाँदैछु म चाहिँ परसम्म। लगभग आधी घन्टा लाग्छ नि त हिँडेर जाँदा, अनि गाडीमा जाँदा त्यही 10 मिनट पनि लाग्दैन। त्यही भएर छोरी यहाँ तयार हुँदैछ। यता उठ, कपीहरू लायो?
खाजा लगेपछि तल
पेन्सिल त्यो लग्नुपर्छ।
गाडीबाट तल स्कुलमै पुग्दैन।
पुग्छ।
पर खोइ कहाँनिर छ अरे।
घुम्नु धेरै।
आज किताब।
ल खाजा चाहिँ के लगाइदियो? खाजा कोला र रोटी।
त्यो तलमा
बारे फेरि
डाँडादेखि तलतिर त्यति लुसेको डाँडादेखि तल।
स्कुल जानु लागेको? ओहो, ल ल झोला।
रोटी अनि कोला चाहिँ साथीहरू दिन्छ, स्यापै खान्छ।
कोला रोटी।
खाजा। ल एकछिन ल अरे, आऊ ल।
एकछिनमा ल।
एकछिन ल अरे, ल जाउँ। पर्थ्यो छोरीको है, मुखमा फोहोर भएछ। ल अब चाहिँ हामी स्कुल पुऱ्याइदिएर आउँछौँ छोरीलाई।
म त चप्पल लगाएर जाने हो। यता मुख पुस्नु। यही हो।
छोरी चाहिँ स्कुल हिँडेको अब त, दाइ भतिज पनि आउँदै हुन्छ है। ल बाई गरिदेऊ सबैलाई।
बाई गर मिलो, बाई।
आमा त जुठो भाँडा उमा लगाइदिइराख्नु ल उ र।
क ख पर त।
अनि भाँडा धुने साबुन ल्याइदिनु है, बिमला भान्जीको।
ओ भन त।
ल है त हजुरहरू, म पनि परसम्म पुऱ्याइदिएर आउनु पऱ्यो। अनि हिँडेर जाँदा अलिक समय लाग्छ, अलिक ढिलो ढिलो भइसक्यो नि त आज। त्यही हो, तपाईँहरूलाई म देखाउने छु, यसरी देखाउँदिनँ स्कुल लगेको चाहिँ। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? छोरी चाहिँ स्कुल हिँडिसक्नु भएको छ हो। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
यता छ मिस। ल है त, निस्माले फेरि भरेसम्म कुडेर अनि ओइ मोबाइल लगायो त छोरीले त।
हस् आपा। मोबाइल नलानु।
अनि भरे त्यही 1-2 बजीसम्म स्कुलमै पढाएर अनि निस्मा सँगै आउँछ भरे। सो बाई बाई गाइस, अर्को भिडियोमा भेटौँ ल है त।